हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पोखरी लोकल केटोको आजको भिडियोमा। सो I hope यहाँहरू सन्चो आरामै हुनुहुन्छ होला। हामी पनि सन्चो आरामै छौँ। सो that अलिकति बजारको व्यवस्थापन तपाईँहरूलाई देखाउन मन लाग्यो। सो मैले अलिकति व्यवस्थापन अलिकति गाह्रै छ पोखरामा, दसैँको माहौल हो, त्यो माथि यो खालको चाप गाडीको फेरि नेपाल ट्राफिक प्रहरी पनि अलिकति स्तब्ध बसेको अवस्था चाहिँ रह्यो, सक्रिय छैन। उहाँहरू उभिएर मात्र भूमिका खेलिरहेको पाउँछौँ हामी। सो उहाँबाट आदेश नै त्यस्तो होला। सो उहाँहरूले त्यही आदेशलाई पालना गरेर यहाँ चोक चोकमा एउटा प्रहरी खटाइएको चाहिँ छ, ट्राफिक प्रहरी नै। सो अनि अरू चाहिँ हामी आफू व्यवस्थित गर्दै हिँड्नुपर्ने वातावरण चाहिँ देखिएको चाहिँ पाउँछौँ हामीले होइन। सो र पोखराको ट्राफिक यस्तो भइरहेको चाहिँ छ होइन। सो ट्राफिक पनि यत्तिकै अहिले उभिएर जस्ट भूमिका खेल्ने चाहिँ होला। सो अस्तव्यस्त छ ट्राफिक चाहिँ अहिलेको यो अब जति पनि जेनजी आन्दोलनबाट प्रभावित नेपाल ट्राफिक प्रहरी पनि अलिकति अव्यवस्थित, यसलाई बिस्तारै कार्यान्वयन गर्दै चाहिँ हुनुहुन्छ। सो भूमिका अहिले चाहिँ यस्तै रहेको छ होइन, आफ्नो अन्डरस्ट्यान्डिङमा हिँड्ने काम चाहिँ भइरहेको छ। यस्तो छ अस्तव्यस्त छ बजार पनि। त्यो माथि चाडबाडको माहौल है, त्यति बेला झन् ट्राफिकको हेर्नु सिवाय अरू केही पनि हुँदैन। उहाँले डाइरेक्सन पनि नदिने, यताउति विसलहरू पनि नबजाउने सिटीहरू होइन, सायद त्यस्तै खालको डाइरेक्सन भयो होला उहाँहरूलाई। सो खासै इन्टरफियर गर्नुहुन्न है, आफैले आफ्नो अन्डरस्ट्यान्डिङमा गाडी गइरहेको हामी पाउँछौँ है। ट्राफिक व्यवस्थापन चाहिँ अस्तव्यस्त छ। अब यहीँ यसरी आफ्नो के अरे अन्डरस्ट्यान्डिङमा चाहिँ हेरिरहेको। तपाईँकोतिर के कस्तो भइरहेको छ ट्राफिकको व्यवस्थापन है, सूचना पाऊँ। हाम्रोतिर यस्तो छ है, होइन, आफ्नै प्रकारले चाहिँ हेरिरहेको अवस्था छ।
यो साथीहरू म एकैछिन सिटिएस सो अन the way थियो। अनि यहाँ फेरि स्पेसल आज यो ड्रिङ्क चाहिँ राम्रो रहेछ होइन। यस लाटे नाइस है। यो फर्स्ट एक्सपिरियन्स गर्न लागेको चाहिँ हो। So it was awesome. First try गर्न लागिरहेको चाहिँ हो। बाबुले के पो नाम भन्दै हुनुहुन्थ्यो, I was little bit confused, but it was very awesome drink. सुन बस है, दाइकोमा आयो भने डिफ्रेन्ट ड्रिङ्क के अरे ड्रिङ्क्सहरू चाहिँ एक्सपिरियन्स गर्न चाहिँ पाइन्छ होइन। सो म सिडिएसको माहौलमा चाहिँ यहीँ छु म। असम ड्रिङ्क खाएर एकछिन सिधा आउट भएर होइन निस्किनु पर्ला। सो डिफ्रेन्ट यो कफीको भेराइटिज जुसहरू के अरे यो कफीहरू चाहिँ टेस्ट गर्न पाइरहेको चाहिँ हुन्छु यहाँ आएर, which is a very होइन न्यू फर मी। अनि तर एकदमै मिठो हुन्छ क्या त्यो होइन, एक्सप्लेन गर्न पनि गाह्रो भइरहेको हुन्छ नि त। सो that flavour actually चाहिँ अझ उयो लेसन लिने योबारे होइन, अलिकति सेसन्सहरू लिने, अझ अपडेट गर्ने हो अनि अझ त्यो थाहा हुन्छ नि त बेसिकली यो रहेछ भनेर। सो I'm trying होइन। सो हेर्दै जाऊँ, अझ धेरै कुराहरू टेस्ट गर्दै होइन, अझ अनुभवहरू बढाउनुपर्छ भन्ने कुरा चाहिँ हो। सो एकैछिन यहाँ आएको थिएँ, तपाईँहरूलाई अपडेट पनि गराउँ भनेर चाहिँ हो। सो फेरि एक दिनको भिडियो एकैचोटि होइन स्टार्ट गर्न पनि गाह्रो हुने कि होइन। लगभग आज स्टाफ मिटिङ पनि थियो अफिसको, भ्याइयो। सो म अलिकति यहाँ छोरीको एनसेलमा सिम बिग्रिएको थियो होइन, अनि सिम पनि लिन आएको, तर त्यहाँ लाइन रहेछ कि है, लाइन रहेछ, 127 नम्बरको टोकन परिरहेको थियो। सो त्यो मान्छेहरू टन्न थियो लाइनमा, सो भ्याइएला। सो अनि यहाँ अलिकति काम पनि थियो, यहाँ चस्मा लिनुपर्ने। So A on the way अनि म यहाँ छिरिहालेँ। सो तपाईँहरूलाई पनि म कहाँ छु भनेर जनाइहालेँ। So see you guys later है, समवेयर स्टेडियम। ल साथीहरू, भर्खर घर आइपुग्यो। वाइफी हेलो, के हो त खाजा?
हेलो,
भात बिहानको अहिले भुटेर राखेको छौ। ल यही छ खाजा। के खोजेको?
मेरो भाँडा खोजेको कहाँ गायब भयो?
घरको भाँडा नि कहाँ गायब हुन्छ र? यस्तो छ घरको भाँडा पनि। भर्खर आयो साथीहरू, बेटा नि खाजा खाएर बसेको रहेछ। हेलो बेटा, कस्तो आज एक्जाम राम्रो भयो?
हजुर।
सो समग्रमा भन्नुपर्दा चाहिँ एक्जाम राम्रो होइन कि ठिकै मात्र हो र?
ठिकै भयो। ठिकै भयो।
किन हो ठिकै?
अनि राम्रो राम्रो भएको दुई तिनवटा छ, अनि अरूहरू त ठिकै ठिकै भयो नि त, त्यही भएर ठिकैले चाहिँ ठिकै भयो।
समग्रमा चाहिँ ठिकै भयो भन्ने हो। ल सबैलाई ह्याप्पी विस गर्छौ कि के गर्छौ?
Happy Dashain everyone.
होइन, तिम्रो भाइ बहिनी साथी दाइ दिदीहरूले नि हेर्नुहुन्छ नि त च्यानल त। हिजो भेटिनु भएको थियो दाइ, अस्ति मैले भेटेँ भन्थेँ नि अमन दाइ, उहाँ के अरे लेखनाथमा उसमा भेटिनु भएको थियो, के अरे इलाका जिल्ला प्रहरी प्रशासन कार्यालयमा।
अमन दाई। ए। ए।
उहाँ पनि एउटा सानो उसमा के अरे राष्ट्रिय परिचय पत्र बनाउन आउनु भएको रहेछ एकजना आफ्नो साथीको।
ए।
सो अनि हामी भेटघाट भएको थिएँ, दाइले रेकग्नाइज गरेर हेलो भनिहाल्नुहुन्छ मलाई होइन।
ओके। हस्।
अनि त्यहाँ छोरीको स्कुलको दाइ अस्ति हामी सानो त्यो प्रोटेस्टमा पनि भेटेका थियौँ, अनि अस्ति हिजो चाहिँ त्यहाँ पनि भेटेँ मैले। सो ल हाम्रो अनुष्काको स्कुलको दाइलाई, अमन दाइलाई केही छ माइफी?
खोला।
आज चामल लिन जाने अहिले?
अँ,
चामलै सक्यो है।
बन्द हुन्छ क्या फेरि।
फेरि बन्द हुन्छ होइन। ल खाजा के गरेको तताएको?
अँ,
त्यो नबनाउन, चिया किन बनाउने?
चिया नखाने?
अह
चिया खान्छ होला भने झन् चिया
कहाँ गर्मी भइरहेछ कि म चिया खाने।
के खान्छ? जुस।
ल साथीहरू, के अरे भर्खर अब खाजा खान्छु, भोक पनि लागेको छ एकदमै। सो अहिले चामल लिन जाने हो, फेरि के कस्तो हुन्छ होइन, फेरि हामी जोडिउँला नि है। ल खाजा हेर्नुहोस् यस्तो छ। वाइफीले के खाजा हो यस्तो?
चिया खान्न भन्छ आफू। अनि
चिया त अब गर्मी भएछ अनि कफी नि खाएर
अनि आज गर्मी छ क्या अलि, मैले त्यही भएर फ्यान लगाएर
आयो नि त एकछिन त्यहाँ सिडिएसमा मिठो कफी।
अनि कफी खायो।
गर्मी भइरहेछ अनि सो बिहान हेर्दाको पनि एउटा फेरि सरसँग गएको थिएँ। आज अब त्यो खासै कफी खाइँदैन, बडीमा कफी पऱ्यो भने चाहिँ अलिकति त्यस्तो त्यस्तो फिल हुन्छ। तर अब कहाँ लगाएर राखेर रहेछ यस्तो त छ अनि ए भुर्लक्कड।
त्यहाँ पानी हाल्नलाई
ल साथीहरू एकछिन खाजा खान्छु, नेपाली भात भुटी भात।
होइन, त्यहाँ पानी हालेको थिएँ। दसैँ आउन लाग्छ अनि
दसैँ आउनु लाग्छ के?
दसैँ आइसक्यो अनि सफा गर्नु परेन घर। अनि पर्दा सर्दा स्याहार सुट्टो धोएको अनि त्यतातिर सफा गरेको अनि त्यो त्यहाँ पानी हालेको प्लान्टमा, अनि त्यही बेला पनि भुलेछ क्या त्यहाँ।
त्यहाँ गएर हेरेर भेटायो। ल साथीहरू, हामीहरू एकैछिन चामल लिन जानु पऱ्यो। वाइफाई नि यहाँ छ, चामल सक्यो नि धेरै भयो, किलोमा ल्याएर खायो भनेर भन्दै थियो कि, त्यो भएर चाहिँ एकछिन मिलमा गएर चामल ल्यायो।
प्रधानमन्त्री भन्दा नि धेरै बढी बिजी भएपछि घरमा भात पनि पाक्न गाह्रो हुन्छ। फेरि यहीँको दोकानको चामल खाऊँ भन्दा होइन भन्छ, फेरि लोकल चामल खाने रे मिलबाट।
हो नि, अब के गर्नु त नि, समात ल साथीहरू, हामीहरू अब एकैछिन निस्किनु पर्ला। पेट्रोल चार्ज छिटो जाउँ ल, एकछिन हामी आउँछौँ।
सानो
ल
आइहाल्यौँ हामी, अनि तिमी र म जाम्ला।
वाइफाईको बगैँचा नि फुस्किन सकेर तिम्रो होइन?
Always ever green, always ever green.
Evergreen के बगैँचा
यो फेरि बादल त मडारिए त,
हो नि त। हिले दसैँ हुने भनेर भन्दै थियो कि खै हुन नि सक्छ,
दसैँको बेला नि पानी पर्छ कि हो? ए पुरै।
हिले दसैँ हुन नि सक्छ।
अन्त नि अस्तिको पालि है कस्तो भयो त्यो त, किन फ्ल्यास आएको छ त? कुखुराहरू बसन्ती दिदीको कुखुराहरू।
दिदीको कुखुराहरू हो क्या?
अँ, अब घरभित्र जानलाई अब बोरा उतै दिन्छ, बोरा उतै दिन्छ।
के भयो त? तिम्रो हात पनि पुरा खिच्यो कि यार?
छैन,
एकछिन
काम छैन म।
बेला नि कति बिजी हो कि तपाईँ?
है
पाइखाले
कालो
किन फ्ल्यास आइरहेको छ यहाँ? बन्द गरिदिउँ।
अब हामी मुभ अन हुँदैछौँ होइन। सो अलिकति भिजुअल पनि हेर न, भिजुअल कस्तो आएको
किन हो त नि फ्ल्यास आइरहेको छ क्या यहाँ? राम्रो आएको नि।
अलिक टाढोबाट चिसो छ कि यताको एरिया, यताको एरिया चाहिँ चिसो छ। तर अस्ति लास्ट टाइम त हाम्रो यता पनि अलिक गर्मी गर्मी भयो, अरू बेला जस्तो चिसो हुन्थ्यो नि त होइन।
साग लिएर जानु पर्यो ब्रो, फेरि नपाउने होला।
साग गर्मीको त
छैन नि त आज साग त।
हेर्नु पर्ला। अहिलेको चाहिँ यो हामीहरू एकैछिन हजुरहरूको सरप्राइज चाहिँ पाउने हुनाले यो फेरि कार्की डाँडाको मुनि हो है, कस्तो दामी छ क्या है। अब अहिलेलाई चाहिँ अब अस्ति नै कराएर आएको थिएँ, सो यताबाट एकैछिन चाहिँ सामान लिइदिएको छु दसैँको होइन। दसैँको
आजदेखि त पानी पर्दैन होला भनेको त राति फेरि पानी पर्ला जस्तो
पर्छ नि जस्तो बेलुका पानी पर्ला। अब यो पालि हिलो दसैँ भनेको छ कि हेर के हुन्छ, दसैँ पनि हुनसक्छ है साथीहरू, केही भन्न सकिन्न वेदरको बारेमा। वा राइड राम्रो छ क्या होइन। यो बाटो राति चाहिँ पड्काउँदै हिँड्छ मान्छेहरू, बाइक पड्काउँदै हिँड्छ टोलीहरू। हामी कताबाट जाने हो?
ए हिल पोइन्टमा त गइसकेको छ। हिल पोइन्ट भनेको त यता।
यताबाट हिलबाट जाने
यताबाट नजिक पर्छ नि त।
होइन। यहाँ मात्र घाम लाग्छ क्या,
सनसेट भइसक्यो, के को घाम लाग्ने हो।
त्यहाँ बल्ल सेट हुँदैछ क्या।
अब अमेरिकातिर बिहान हुन्छ, त्यस्तै त हो नि रोटेसन, कहिले पनि निभ्दैन घाम, सधैँ भइरहेको छ।
अरूको स्कुल
मेरो नानीको स्कुल कलेज यहाँबाट त केही देखिन्न।
हिल पोइन्ट
बुढाबुढीहरू हाई। ल एकछिन शीतल देवी मन्दिर।
हामी गल्ली गल्लीमा छौँ है साथीहरू, हामी चली गर्दा शीतल देवी एकैछिन
गली गली में शोर है, लक्ष्मी बाजी चोर है।
गल्ली गल्लीमा गल्ली गल्लीमा सोधे लक्ष्मी
रमाइलो फेस्टिभ सिजन भएर है, होइन?
हो।
ए आम्मा, यो झन् नि हो। ओ my God.
राम्रो छ होइन यहाँको वाइफी। ल let's go. वाइफीलाई चाहिँ एकछिन ल हेर्न वाइफी। चप्पल त ठिकै छ। हामी एकैछिन यहाँ राइस पसलमा कति लाने हो?
मसला बस्नु बाँच्न आएको है।
आहा दामी आएको छ मसला, मसला कुटेर लाने होला। दाइ दिदीहरू यहीँ हुनुहुन्छ। के चाहिँ दिदी नै व्यस्तै रहेछ। ल हामी यहाँ आइपुग्यौँ है साथीहरू, एकैछिन सामान लिन। दाइ पनि व्यस्तै छ। यहाँको यस्तै छ यार, दिदी पनि व्यस्तै छ।
खै त दिदी, दिदी खै त? ए भिड छ आज त, जहिले नि खाने भने आज भिड रहेछ।
हुन्छ है है। कति थोरै देखेको हो त नि,
देख्ने हो काँटा
10 केजी भन्छ, 5 केजी जस्तो देखेको छु म त।
अनि वेट हुन्न,
अस्ति कति ल्याएको घर
10 केजी ल्याएको हो नि।
हो र?
प्लास्टिक पनि धेरै अर्जेन्ट भएको, तिमीलाई त्यस्तो लाग्यो। तपाईँको त्यहीँ काँटा दुखिरहेको छ नि
5 केजीको प्लास्टिक जस्तो छ।
होइन? ल साथीहरू, हामी चाहिँ चामल ल्याउँ ट्याक्क। भएपछि बस बस न।
धान्दैन जस्तो लाग्यो
कसले
एउटा हातले।
एउटा हातले धान्दैन भन्ने यार साथीहरू, ट्रस्ट छैन यार यस्तो बुढीलाई यार। केही भन्नुहोस् यार तपाईँहरूले यार, मेरो बुढीलाई ट्रस्ट भएन म प्रति यार। एउटा हातले धान्दैन भनेर लगाइदिने अनि यस्तो क्या हो क्या। ल
कति भिड के आज है?
अनि त्यो मसला कुट्नेहरू रहेछ क्या धेरै।
अस्ति पनि कसले हो भिड, ए त्यसरी भिड रहेछ, लाइन बसेको भनेको थियो क्या। अन्त हामी आउँदा त सधैँ खुल्ला हुन्थ्यो नि त। अब दसैँ सानोलाई मरमसला त चाहियो, त्यही भएर होला। अरू कहाँ जाने छ?
घर जाने कि पकाउनु परेन अब। बिगमार्ट पनि छ यहाँ,
बिगमार्ट जाने भनेको
बिगमार्ट पनि छ। लाइन बनाएर हेर्नु बाबु, यहाँ माथि माथि घुम्न जाने
के बनाएको?
लाइन बनाएर रहेछ क्या, माथि पनि घुम्न जाने
केही त देखेको छैन यहाँ।
हो नि है। यो पुरा वाल के
पुरा अँध्यारो छ क्या यो ठाउँमा बत्ती हुन पर्ने हो क्या, बत्ती हुन पर्ने।
यताबाट ल्याउन, यताबाट बत्ती त हाल्दैला नि। अब वडा जति सबै अब जलाएर राख्छ। अब कताबाट दसैँको बेलामा अब केही आउँदै आएन कि योपालि पनि अब होइन, लाइट साइटहरू यताउति गर्नुपर्ने हो।
त्यही पनि सबैजना जे जस्तो गरे पनि सबै चिल पारामा छन् कि दसैँ त मनाउने हो भन्ने फेरि सबैजना
सबै चिल पारामा छ, सबै कुरा भुलेर होइन,
सबै कुरा भुलेर, एक हप्ताको अगाडिको सबै कुरा भुलेर
सबैकै पुरा दसैँको प्रिपेरेसनमा छ।
दसैँ त धुमधाम मनाउने हो भनेर गीत पनि सुगम पोखरेलको भन्किरहेको छु कि
ए के थियो अरे हाम्रो वर्षको दिन मलैलाई भन्ने होइन, दसैँ तिहार चाड र बारा खुसीले सारा भयो नि संसार, साग पाइएन लाहा।
होइन। त्यस्तो हो क्या नेपालीहरू भनेको, नेपाली भनेको त्यस्तो हो क्या। दिनमै सबै भुलेर फेरि अगाडि बढ्छन् क्या।
सबै भुलेर यस्तो छ यार। यता त झिलमिल्ल रहेछ त, हेर घर घरको बत्ती हालेछ।
जे भए पनि हाम्रो खाल्टोमा बत्ती छैन क्या।
हाम्रो खाल्टोमा बत्ती छैन यार।
हाम्रो हेर्नु न दसैँ आइसक्यो खै त नि, खाल्टोमा बत्ती छैन, कति महिना भइसक्यो क्या। न टोल विकास अगाडि छ, न आमा समूह अगाडि छ है।
केही पनि अगाडि छैन हाम्रो, त्यही भनेको त।
हामी भाँडा बस्ने मान्छे के बोलिरहने त्यस्तो कुरामा होइन, हो कि होइन भन्नु न।
साथीहरू हामीहरू आयौँ है, यस्तै छ मौसम, यस्तै छ, हावा र हुरी आदि इत्यादि छ। सो अब एकैछिन चामल लिएर आयो। अर्धाङ्गिनको इच्छा पनि पुरा भयो नि तिम्रो चामल। अब दसैँभरिलाई पुग्छ नि हाम्रो चामल।
पुरा भएर खानेकुरा पुरा हुनु परेन,
यस्तै हो साथीहरू होइन।
चलाउने कुरा हुनु।
सो चामल बाँकी थियो, सो आज चामल पनि लिएर आएर अब दसैँको त्यो पाठ पनि सकियो। सो that अब ए यस्तै छ, खटाङ खुटुङमै व्यस्त छु म। सो यो भिडियो म यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चौको चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छु। वाइफाई, जय नेपाल।